बिल घर बसी बसी काटेर आफ्नो समयमा घोपा छिर्न पाउनुभयो भने के राम्रो हुन्छ भने।
निम्न वर्गको पनि हुनसक्छ, कोही धनी होला, कोही गरिब होला, सबै जातिकोले, सबै धर्मकोले, सबै वर्गकोले सेवा सुविधा चाहिँ पाउनुपर्छ भन्ने लाग्छ मलाई।
है। सायद यो हाम्रो हस्ताक्षर कार्यक्रम चाहिँ आज 80 दिन भइसकेको छ।
त्यसको
हाम्रो टिमले चाहिँ हामी रुटिन अफ सेवाबाट चाहिँ हामीले फलो गरिरहेको छौँ।
अर्जेन्टिनाको फ्यानलाई देखिसक्यौँ बकाइदा रूपमा लजाएर भागिसक्नु भएको छ उहाँ। आएको छ ल अघिदेखिको चाहिँ अघिदेखि कति पर्खेमा के भयो यता हेर त।
होइन, हिजो त कसम होइन भाइ, खुसी छ, त्यसमा आनन्द छ, भाइको टिम जितेको छ होइन। अब हिजो त रुएरै जितेको है। कसम यस्तो पारा त हार्छ नि भाइ फेरि। तर भाइले फेरि सही।
यसमा केही बोल्ने होइन। Hello everyone, good morning. र सोरे भाँसेछ हिजो चिच्याएर यार, पाउनु साउनु केही छैन, जोतमा चिच्यायो बस्यो, सोरे मेरो गला बस्दैछ। अनि हिजोको म्याच चाहिँ हजुरहरूले पनि हेरिहाल्नुभयो होला, हिजोको म्याच के कस्तो भयो भनेर। अब त्यो म्याचको धेर कुरा गर्नै मन छैन मलाई त, जति नै सपोर्ट गरे पनि जसले जिते पनि हामीले पाउने केही होइन, जसमा साथीभाइमै नराम्रो हुन्छ। त्यही भएर यस्तोमा बेसी बोल्नुभन्दा पनि चुप लगाएर बसेकै राम्रो देखेँ मैले चाहिँ। जे भए पनि हिजो अर्जेन्टिनाले जित्यो। हिजोको म्याच हजुरहरूलाई के कस्तो लाग्यो र कतिले अब होइन फल भयो के भयो कुन तरिकाले भयो भन्दैछ, अब त्यसमा तपाईँहरूको के छ विचारधारा कमेन्ट गर्नु होला। म त यसमा केही बोल्न चाहिनँ। हेर्नु न यहाँ चिच्याएर सोरे भाँसिरहेछ, पाउने एक रुपियाँ होइन जसको यार अहिले त ह्याङ पो लाग्न थाल्यो। हजुरहरूको आजको दिन शुभ रहोस् भन्दै हाम्रो भिडियोको सुरुवात भइसकेको छ। अब आज के के हुन्छ आजको पनि देखाउँछु। कस्तो घाँटी यहाँ पनि केही बन्न आँटे जस्तो छ। अब यो पहाडको थुप्रो लागिराखेको छ। यहाँ सुजन दाइकोमा गफसप गरिसक्यौँ म्याचको हिजोकै बारेमा हल्का फुल्का। अनि अब घरतिर होइन पसलतिर जानु पऱ्यो डाइरेक्ट। टाउको एकदमै दुखिरहेछ, के भएर हो, हिजो बेसी नै चिच्याएँ क्या, यो घाँटी फाटुन्जेल चिच्याएँ होइन। हुन पनि हो नि त, अब 70 मिनट कटिसकेको थियो, 3 गोल मात्र थियो, 2 गोल हानेको थियो उताबाट, हाम्रो अर्जेन्टिनाको 0 थियो। अनि भए पनि त्यो तरिकाले गेम पल्टिँदा त अब कतिले भनिरहेछ होइन फिफा बोय मेसी होइन पेसी भनेर। अब होला के भयो त्यो भित्रको खेलहरू के कस्तो त्यस्तो जानिँदैन, तर पनि अब जितिहाल्यो। हाम्रो दाइ चाहिँ आउँदै हुनुहुन्छ यहाँनिर। अनि अब म चाहिँ के भन्नु भन्दाखेरि पनि हाम्रो भाइ स्कुल जाँदैछ मजाले, यहाँ रेडी हुँदैछ हाम्रो केटाकेटीहरू स्कुल जानको लागि। ल भाइहरूको एक्जाम रहेछ, भाइलाई एक्जामको लागि अल the best. हाम्रो आमा माकुली अङ्कल फेरि आफ्नै स्वागमा हुनुहुन्छ। के खानुभएको? स्याउ? गुड, त्यस्तो कुरा खानुपर्छ है, अरू नखानु ल। अबदेखि स्याउ फलफुलहरू खानु। के अर्को? ए ल के अरे फेरि भन। आमा होइन होइन भाइ, हिजोको म्याचको कारण चाहिँ घाँटी अहिलेसम्म पनि सुकिराखेको छ होइन। हजुरहरूलाई हिजोको म्याच के कस्तो लाग्यो, फेयर अनफेयर के लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्टमा गर्नु होला होइन। म यसमा बोल्दिनँ, अब हामी बोल्ने को हो र, हामीले बोलेर पनि के हुने हो र, नयाँ कुरो पाउनु छ होइन। अब एउटा सपोर्ट त हो, एउटा सपोर्ट हो। अब एउटा म्याचको लागि साथीभाइमा नराम्रो नहोस् होइन, त्यही चाहन्छु। पछि चाहिने भनेको साथीभाइ हो, चित्त आएर हेरिदिने होइन हामीलाई होइन। त्यही हो, हल्का हाँसी मजाक हुन्छ होइन, काममा जिस्किन्छ, म पनि बेला बेला जिस्किन्छु, त्यस्तै हो। अनि अब पसल जाँदैछु। सागरले चाहिँ यहाँनिर किन्दैछ छाता, हाम्रो सागरले आएको छ। ल यतिको चाहिँ हुनुपर्छ है बहिनी। आमामा के हो यति धेरै चाहिँ किन भन्नु, फर्स्ट हुने हो के पो नानु, किन स्याट भएको? कति पर्खेमा अघिदेखि कति पर्खेमा के भयो यता हेर त। हाम्रै सत्रमा एकजनाको एक्सिडेन्ट भएको रहेछ, अनि खबर आयो, अनि हामी चाहिँ उता गयौँ म्याच हेर्ने भनेर रेडी भएर बसेको थिएँ म्याच हेर्ने भनेर। तर अब त्यस्तो खबर सुनेपछि जानु पऱ्यो, त्यही भएर हामी चाहिँ इमर्जेन्सीमा थियौँ। हाफ भइसकेको थियो, अनि हाफ भइसकेपछि त्यहाँनिर सबै थोक गरिदिएर ओर्दिएर हामी यता आयौँ। अनि त्यसपछि प्यारो काली हो यो चाहिँ जान आँटेको छ। अब दाइ आइसक्नु भएको छ यहाँनिर। के अरे दाइ, के भन्नु,
तँलाई 1 बजे गेम सकेपछि अनि 1 घन्टा पछाडि खोजेर हुन्छ।
कहाँ जानुभएको त दाइ तपाईँ खास त?
म त छोरो आएर सुत्छु।
ए सुत्नु भएको त? दाइ चाहिँ बिमारी हुनुभएको त हाम्रो दाइ चाहिँ हल्का होइन, ज्वरो आएर
होइन, हिजो त कसम होइन भाइ, खुसी छ, त्यसमा आनन्द छ, भाइको टिम जितेको छ होइन। अब हिजो त रुएरै जितेको है। कसम यस्तो पारा त हार्छ नि भाइ फेरि। तर भाइले फेरि सही हाल्छ।
यसमा केही बोल्ने होइन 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 दाइ के हेरिरहेको छैन।
अब्बर होइन, भाइको लागि चाहिँ ह्याप्पी, म खुसी छु होइन, अरूको लागि चाहिँ फेरि है।
ल ल दाइ ल गएँ ल। ए यहाँनिर चाहिँ खोइ थाहा नै छैन क्याम्प हस्पिटल अरे। यहाँ दाइहरू आइसक्नु भएछ।
ल है हामी चाहिँ
ओ दिने साथी यार, के छ हौ साथी?
म त यहाँ क्याम्पमा बिरामी छ त्यो।
ए हो, को चाहिँ?
अरे आफन्त नि को हुन्छ?
ए
ल ल
हामी ल दिनुहोस् त
कहाँ छ? हामी क्याम्पसम्म नै हो।
हो हिजोको उयो हो त आन्टीको, हिजोको आन्टीको
कि त पनि।
होइन, हिजो आन्टी कहाँ त्योभन्दा धेरै गर्न सक्नु।
ल हामी चाहिँ अब लाग्यौँ, यहाँ भेट भइसक्यो।
अभिषेक भाइ यस्तो भयो क्या,
हजुर ल हामी चाहिँ यहाँ आइसक्यौँ क्याम्प गेटमा। हामी यहाँ आउनुको कारण चाहिँ त्यही अहिले सिग्नेचर कार्यक्रमको मतलब सिग्नेचर कार्यक्रमको भइरहेको छ नि त, अनि त्यही विषयमा चाहिँ यहाँ दाइहरूले ल जाउँ भनेर आएको छौँ। हामी चाहिँ अब के हुन्छ कसो हुन्छ यहाँको पनि देखाउने छौँ। दाइहरू आउँदै हुनुहुन्छ। यिनीहरूको फ्यानलाई देखिसक्यौँ बकाइदा रूपमा लजाएर भागिसक्नु भएको छ उहाँ। हामी चाहिँ यहाँनिर आएको छौँ चिया खानको लागि, हामी तिनजना चाहिँ। ल हाम्रो चिया आइसकेको छ, दाइ यहाँ हुनुहुन्छ, सुरज यहाँ छ।
यो मेरो, यो सुरजको, यो अभिषेकजीको।
ल ल
भाइ तपाईँसँग भेट नभए पनि होइन, हाम्रो बुद्ध साथीसँग तपाईँको कुरा भइरहेको छ, के भन्दै तेरो भेनालाई? भेनालाई नमस्ते।
ठिक छ,
काम गरोस् क्या।
पक्रिन्छ ट्याक्क। ल हाम्रो र्याली चाहिँ निक्लिसकेको छ, एकदम शान्तिपूर्वक र्याली।
धेरै रिपोर्टहरू छ। हिजो मैले रातभरि बसेर हेर्दाखेरि मैले सबै कुरा प्रहलाद कार्कीको बारेमा थाहा पाउँदाखेरि म अचम्मित परेको छु। कसो छ, सिटी स्क्यान के छ, भेन्टिलेटर के छ, आइसियुको हालत त्यस्तै छ, बिल्डिङबाट पानी चुहिरहेछ, मान्छेले राम्रो उपचार गर्न पाएको छैन, एउटा उपचार गर्न गयो मेसिन बिग्रेको छ भनेको छ, अक्सिजन लिन बाहिर कुदेको छ, यत्रो अक्सिजन प्लान्ट हाम्रो भिसी हाम्रो घोपाभित्रै छ।
बोलाउनु न।
त्यही भएर भिसी चाहिँ हामीलाई अब आउँदा चाहिँ कस्तो चाहियो भने चाहिँ एकदमै एक्सन टेकर क्या, जस्तै हाम्रो अहिलेको गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ त्यस्तै एक्सन टेकर क्या। भित्र त कति प्रब्लम छ, कति प्रब्लम छ क्या। तपाईँको एकचोटि गुगलमा गएर करप्सन केसेस इन बिबिकेएचएस लेख्नुभयो भने नि त्यहाँनिर कति मान्छेको नाम आउँछ क्या। म हिजो रातभरि 3-4 घन्टा लाएर हिजो मैले घोपाको सबै उयो गरेको छु। अहिले एकछिनमा पढेर पनि सुनाउँछु। अहिलेको प्रहलाद कार्की जो आउँदै हुनुहुन्छ, जो नम्बर 1 हुनुहुन्छ, उहाँको एलिगेसन्सहरू म अहिले सबै पढेर सुनाउँछु। रातभरि बसेर मैले सबै निकालेको छु, अहिले एकछिनमा सुनाउँछु सबैलाई, होइन? त्यही भएर प्रहलाद कार्की चाहिँ किन चाहिँदैन भनेको there is tons of reasons क्या, धेरै रिजनहरू छ क्या प्रहलाद कार्की भिसी नहुनुको हाम्रो आवाजमा चाहिँ क्या। नम्बर 1 भनेकै भिसी जबतिखेर उहाँ हुनुहुन्थ्यो त्यतिखेर यहाँभित्रको कर्मचारीहरूले, यहीँको कर्मचारीहरूले गर्नुभएको आन्दोलन हो, हामीले पनि गरेका थिएनौँ त्यतिखेर। त्यतिखेर यहीँको कर्मचारीहरूले यहाँनिर राम्रो सिस्टम भएन, स्यालेरीको। शिखर राई दाईलाई यसो दुई शब्द राखिदिन म निमन्त्रणा गर्छु। दाई एक दुई शब्द राखिदिनुहोस् न।
सर्वप्रथम धन्यवाद भन्न चाहन्छु विशाल अधिकारी मेरो प्रिय भाइलाई। सायद यो हाम्रो हस्ताक्षर कार्यक्रम चाहिँ आज 80 दिन भइसकेको छ र हामी निरन्तर हाम्रो टिमले चाहिँ रुटिन अफ सेवाबाट चाहिँ हामीले फलो गरिरहेका छौँ र हामीले चाहिँ बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ होइन व्यतिथि विरुद्धको हस्ताक्षर कार्यक्रममा हामीले पनि वार्ड नम्बर 17बाट विशेष गरी सहयोग पुर्याइरहेका छौँ र सम्पूर्ण सम्मानित धरानवासी महानुभावहरूलाई यस कार्यक्रममा जोडेर सहभागिता भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद यो हाम्रो धरानमा हस्ताक्षर कार्यक्रम चाहिँ विगत लामो समय भइसकेको छ। यसमा मेरो पनि विशेष गरी चाहिँ म पनि धरानवासी भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो बिपिकेएचएलाई चाहिँ सुधार्नुपर्छ भन्ने मेरो पनि माग हो र यस कार्यक्रममा मेरो पनि उपस्थिति भइरहेको छ र मैले गर्नु सक्ने र चाहने होइन जति पनि हाम्रो टिमबाट चाहिँ यहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ र त्यसै मैले फेरि पनि जोड्न चाहिरहेको छु, हामी धरानवासी
धरानमा यहीँ जन्मेर हुर्केर यत्रो वर्ष भइसक्यो, हरेक कुराहरू परिवर्तन भयो, तर हाम्रो यो सदाबार यो बिबिक्यासको चाहिँ कहिले पनि सुधारहरू सुविधाहरू कहिले परिवर्तन भएको देखिएन। हरेक हाम्रो प्रदेश नम्बर 1ले भोग्दै आएको कुरा हो। हामी इमर्जेन्सी भनेर यो बिबिक्यासलाई बिरामी लिएर आइन्छ, आफन्त लिएर आइन्छ, एउटा आश बोकेर केही राम्रो सुधार हुन्छ कि।
के राम्रो हुन्छ कि भनेर आइन्छ, तर इमर्जेन्सीभित्रमा तपाईँको नाम मात्रै इमर्जेन्सी यहाँ रहेको छ, हरेक कुराहरू असुविधा रहेको छ। यहाँ तपाईँको इमर्जेन्सीभित्रमा हुनुपर्ने कामहरू ढिला सुस्तीदेखि लिएर तपाईँको बिरामीले पाउने सुविधाहरू, बेडदेखि लिएर तपाईँको त्यहाँ तपाईँको हरेक कुराहरू बेड कभरको पनि हुँदैन होइन। त्यतिकैमा हामी त्यहाँ आएको हुँदैनौँ, किनकि कसैको आश बोकेर कसैको ज्यान बच्छ कि भनेर आएको हुन्छ। त्यो पनि हामीले पैसा त्यो तिरेको हुन्छौँ। हरेक मान्छेले पैसा तिरेर त्यहाँ उपचार गर्नु जाँदाखेरि पनि सुविधाहरू नभएको कारणले गर्दाखेरि त्यहाँ हरेक मान्छेले दुःख पाइरहेको हुन्छ। प्रदेश नम्बर 1 को जनताले दुःख पाइरहेको हुन्छ। एउटा बिल काट्न जाँदा पनि लाइन बस्नुपर्ने पनि हुन्छ। हरेक कुराहरू तपाईँको एक्सरेदेखि लिएर तपाईँको ब्लडको रिपोर्टहरूदेखि पनि ढिला सुस्तीको कारणले गर्दाखेरि विभिन्न हाम्रो प्रदेश नम्बर 1 को जनताहरूले, आदरणीय बाबु आमा दाजुभाइहरूले पनि दुःख पाइरहेको हुन्छ। त्यहाँ हरेक कुराको घोटाला भइरहेको हुन्छ होइन। त्यहाँ नयाँ मान्छेहरूले त झन् बिचरा त्यहाँ कहाँबाट दबाई ल्याउने, कसो गर्ने, काउन्टर कहाँ छ होइन, तपाईँको त्यो बिल कहाँ काट्नुपर्ने, त्यो रगत त्यसलाई चाहिँ कहाँ लानुपर्ने, त्यो कुरालाई पनि एकदम ढिलो सुस्ती भइरहेको हुन्छ। त्यहाँ बुझाउने मान्छे पनि त्यति हुँदैन होइन। बिचराहरू टाढाबाट आइरहेको मान्छेहरूलाई एकदम गाह्रो भएको अवस्था देख्छु म होइन। अब त्यहाँनिर यो बिबी क्याच चाहिँ एउटा मुटु हो धरानको, सम्पूर्ण कुरा यो बिबी क्याचले चाहिँ सुधार्नुपर्छ। हाम्रो भाइहरूले गरिरहेको कार्यक्रमलाई चाहिँ बिबी क्याचले सानो कुरा लिएर चाहिँ नबस्दिनु होला, किनकि भोलि गएर सानो कुराले गर्दा ठुलो एउटा भोलि क्षति पुग्न सक्छ। किनकि यो जनताको स्वास्थ्यमा खेलवाड नहोस्, किनकि कसैको एउटा ज्यान बच्नको लागि मान्छे एउटा इमर्जेन्सी भनेर आएको कुरामा धेरै मान्छेहरू यहाँ ढिला सुस्तीको कारणले गर्दाखेरि, उपचार समयमा नपाएको कारणले गर्दाखेरि धेरैजनाको ज्यान गुमेको छ। त्यस्तो आगामी दिनहरूमा थुप्रो हाम्रो प्रदेश नम्बर 1 को जनताले शास्ति भोग्नु नपरोस्। यो बिबी क्याचलाई चाहिँ कसरी सुधार्ने भन्ने विषयमा चाहिँ हाम्रो जुन अहिले चलिरहेको भिसीको छ, जुन भिसीको राजनीतिकले गर्दाखेरि, हाम्रो राजनीतिक क्षेत्रले गर्दाखेरि हाम्रो भिसीले गर्ने कार्यहरू राम्रो भएको छैन। यो प्रतिष्ठानभित्र चाहिँ राजनीतिक नछिरोस् भन्न चाहन्छु म चाहिँ। राजनीतिकले गर्दाखेरि आज हाम्रो देश खराब भएको छ र देशले गर्दाखेरि हाम्रो सम्पूर्ण जनताले दुःख पाएको छ। आगामी दिनहरूमा यस्तो जनताले दुःख शास्ति नभोगोस्, सुधार्ने कुराहरू सुधारोस्। तपाईँको हरेक कुराहरू त्यहाँनिर शौचालयदेखि लिएर टोयलेटदेखि लिएर तपाईँको हामीले पाउने सुविधाहरू राम्रो छैन होइन। तपाईँको बिरामीले हरेक कुराहरूको त्यहाँनिर भनेको जस्तै डक्टर नपाउने होइन, तपाईँको बिरामी छटपटाइरहेको अवस्थामा पनि नर्सहरू नगइदिने होइन, सोद्धा पनि झर्किने, हरेक कुराहरू विभिन्न सुधार्नुपर्छ। भोलि गएर सुध्रेन भने हामी युवाहरू जाग्यौँ भने फेरि कसैले पनि छेक्नु सक्दैन। फेरि अहिले यो युवाहरूले एउटा माग मात्रै मागेको छ, भोलि गएर यो माग गर्दै जाँदाखेरि माग हाम्रो सुनाइ भएन भने हजारौँ युवाहरू आउनेछ। यो एउटा हाम्रो युवाको आकाश मात्रै हो। भोलि गएर युवाको एउटा जनसागर आउँदाखेरि भोलि पुलिस प्रशासनदेखि लिएर हरेक अन्यायलाई पनि थाम्नु सक्दैन। हामी चाहिने कुरामा हामी अगाडि बढ्छ। यो हाम्रो लागि नमात्रै नभएर, धरानको लागि मात्रै नभएर यो प्रदेश नम्बर 1 को यो मुटु हो। यसलाई कसरी हुन्छ हाम्रो विकासलाई बचाएर राख्नुपर्छ। हाम्रो आगामी दिनहरूमा आउने सम्पूर्ण युवा वर्गदेखि लिएर सम्पूर्ण यसलाई ध्यान गर्नुपर्छ। यो हाम्रो युवा सर्कलहरू मिलेर यो विकासलाई जोगाउनुपर्छ, किनकि यो हामीसँग भयो भने प्रदेश नम्बरको हरेक बिरामीदेखि लिएर हरेक मान्छेलाई आवश्यकता पर्ने एउटा मुटु हो। यसलाई राम्रोसँगले भोलि ध्यान आकर्षण गरेर यसलाई निम्न वर्गको पनि हुनसक्छ, कोही धनी होला कोही गरिब होला, सबै जातिकोले, सबै धर्मकोले, सबै वर्गकोले सेवा सुविधा चाहिँ पाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसको अवस्थालाई सुधारेर लानुपर्छ भन्ने लाग्छ मलाई। भोलिको दिनहरूमा यसलाई फेरि होच्याएर विकासले सुधार गरेन भने हामी जस्तै युवाहरू, हजारौँ युवाहरू आउनेछन्। त्यतिखेर पुलिस प्रशासनदेखि लिएर हरेक क्षेत्रकोले फेरि हामीलाई थाम्न गाह्रो होला भन्दै म यही दुई शब्द मन्त्र राख्न चाहन्छु। धन्यवाद। जय धरान, जय युवा।
बिल घर बसी बसी काटेर आफ्नो समयमा घोपा छिर्न पाउनुभयो भने के राम्रो हुन्छ भने समय बच्छ अरूको, कतिको काम छोडेर घोपामा उपचार गर्न आउनुहुन्छ होइन। सिस्टमेटिक भयो भने सबैजनाले फोनबाटै सबै कुरा थाहा पाउनु भयो भने त सबैको समय बच्यो, डक्टरहरूलाई राहत भयो, नर्सेसको काम अलिकति कम भयो। अहिले त्यहाँ गएर सोध्नु न डक्टर नर्सेसहरूलाई खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर भनिदिइहाल्नुहुन्छ नि। हामी त्यसै आवाज उठाउन आउँछ, हामी मूर्ख हो 80 दिनदेखि यत्तिकै हिँड्ने, थाहा छ नि त योभित्र गलत भइरहेछ भनेर। हामी 80 दिन हामीलाई के छ, हाम्रो आफ्नो काम छोडेर आएको छौँ हामी।
हाम्रो पछाडि को हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ होला। हाम्रो पछाडि यही मात्र हो क्या, यही मात्र हो, कसैको ब्याकिङ छैन हामीलाई, स्वतन्त्र हो हामीहरू। अब सोच्नुहुन्छ होला हामी कोही एनजिओ पार्टी सार्टी छैन, हामीलाई भोटिङ कार्ड धरी छैन, मेरो त भोटिङ कार्ड पनि छैन, भोट पनि हालेको छैन अहिलेसम्म। स्वतन्त्र हो हामी, स्वतन्त्र, कसैको ब्याकिङ।
हामी चाहिँ त्यहाँ क्याम्पबाट फर्केर आइसक्यौँ होइन। अनि त्यसपछि यहाँ पसल बन्द रहेछ, अब पसल खोल्छु म। सुरजले पनि यहाँनिर यसको डे वान भइसक्यो यो काम भएको होइन, opening new opening soon.
Day one New opening soon.
हेर्नु कस्तो देखिरहेको छ, अलिकतिले पनि कस्तो राम्रो देखिरहेको छ नि। अब यो फिनिसिङ भइसकेपछि के कस्तो हुन्छ यो पनि म देखाउने छु। हाम्रो चाहिँ यहाँ भाइ पसल बन्द गरेर गएछ म नभएको कारण। अब म पसलमा बस्छु। अब यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। आजको दिनहरू यस्तै भइहाल्यो होइन। अब यति नै ल, बाई बाई सबैजनालाई।